Hello, hi, good morning, sorry good evening है त, सरी मर्निङ भन्छु, दिमागमा मर्निङ आइरहेको छ नि त। सो गुड इभिनिङ अनि नमस्ते है त सबैजनालाई। कहिलेकाहीँ दिमागमा के चलिरहेको छ त्यही ट्याट्ट मुखमा निक्लिन्छ क्या गाइस, त्यसले गर्दाखेरि मर्निङ पो दिइरहेको क्या। It's okay, evening हो है त गाइस। सो हुनसक्छ यो मर्निङ चाहिँ कसै कसै जो मलाई मर्निङमा हेर्दै हुनुहुन्छ उहाँहरूको लागि स्पेसली है त। सो गाइज आज पनि मैले मेरो रनिङ च्यालेन्ज डे 69लाई चाहिँ अनि मेरो पुसअप च्यालेन्ज डे 39लाई सुरु गरिसकेको छु है त। रनिङ जस्ट भर्खरै सुरु गरेको होइन, आज म थोरै लेटै निक्लेको होइन, किनभने थोरै कामहरू थियो घरमा यताउता, सरी रुममा है, यताउताको कामहरू थियो, त्यसले गर्दाखेरि थोरै लेट भयो। म निक्लिँदा चाहिँ 4:40मा निक्लेको है त गाइस। यहाँनिर वार्मअप गर्दै गर्दै आउँदाखेरि चाहिँ थोरै टाइम लाग्यो, अनि I don't know कति भएको छ टाइम चाहिँ, बट मलाई जहाँसम्म लाग्छ 5 मिनट जति लाग्यो होला होइन। सो आज पनि यति बेलाको ठ्याक्कैको है मौसम, करेन्ट मौसम एकदमै राम्रो छ, खुल्ला छ है, आकाश पनि सफा छ है, रोडहरू पनि एकदमै नजिकै छ। आज मेरो हाइवेको नजिकै छु म आज है, अनि गाडीहरू कुदिरहेको छ, एकदम रोड पनि जाम छ। थोरै साँझ पनि सुरु भइसकेको छ, रोडमा लाइटहरू जल्न सुरु भइसकेको छ। आज चाहिँ म थोरै खुल्ला ठाउँमा छु है त गाइस। सधैँ म कि त त्यहाँनिर बनाउँथेँ स्टार्टिङ भिडियो होइन, कि त ऊ त्यो ठाउँमा बनाउँथेँ जहाँ रुखहरू मैले पोइन्ट गरिरहेको छु, बट आज चाहिँ मैले खुल्ला ठाउँमा बनाउने हिसाबले सोचेर चाहिँ बनाइदिएको गाइस। घाम चाहिँ पुरै ठ्याक्कै डुबिसकेको छ है त गाइस। यता भलिबल फुटबलहरू भइरहेको छ, यहाँ फुटबल, यहाँनिर भलिबल। सो आसपास एकदमै सुनसान छ, भर्खरै भर्खरै है हाम्रो वकिङ गर्ने पार्टनरहरू आउँदै हुनुहुन्छ। अब जस्ट अब 5-10 मिनट पछाडिदेखि चाहिँ गाइस यहाँनिर अब साइक्लिङ गर्ने प्लस रनिङ गर्ने वकिङ गर्ने थोरै क्राउडहरू जम्मा हुँदै जान्छ। जस्ट भर्खरै टाइम हुँदैछ, सो त्यसले गर्दाखेरि अब स्टार्ट हुँदैछ भनौँ न, एकजना दुईजना गर्दै। सो गाइज आज पनि हावा चाहिँ हिजोभन्दा थोरै ज्यादा छ है त गाइज, अनि हावा एकदमै मिडियम छ है त। सो आजदेखि चाहिँ मैले सोचेँ कि मैले ज्याकेट लाउँदैन अब है, ज्याकेट मैले त्यसलाई चाहिँ धोइवरी राखिदिइसकेको छु, किनभने अब पनि मैले ज्याकेट लगाइराखेँ भने सायद मलाई जाडो लाग्छ होला, सरी मतलब त्यो ज्याकेटको बानी लाग्छ होला, अनि म जाडोदेखि चाहिँ सधैँभरि डराइरहन्छु, सायद म त्यो चिसोदेखि चाहिँ सधैँभरि डराइरहन्छु। यदि कुनै दिन चिसोमा मैले ज्याकेट बेगर बिताउनु पऱ्यो भने त्यो दिन चाहिँ म ठ्याक्कै बिरामी हुन्छु जस्तो फिल भयो कि। त्यसले गर्दा चाहिँ अब जेसुकै होस्, बिरामी भए हुम्ला होइन, रोगाखोकी मार्गी टाउको दुखोस् जेसुकै होस्, बट ज्याकेट नलाउने हो। यो एकदमै राम्रो मौसम विन्टरको जाडोको मजा लिने हो है त गाइस। सो त्यसले गर्दाखेरि नर्मल जस्ट भेस्ट मात्रै, अनि भेस्टभित्र थोरै स्यान्डो छ सेतो वाइट, त्यही मात्रै लगाएर आएको है त गाइस। सो हावा हिजोको जतिभन्दा अलिकति धेरै छ है त गाइस, अघि पनि मैले भनिहालेँ, सायद मेरो भिडियोमा तपाईँहरू साउन्ड सुन्दै हुनुहुन्छ। सो बाँकीको कुराकानीहरू, बाँकीको एक्सपिरियन्सहरू, देखेको कुराहरू, फिटनेससँग रिलेटिभ पोजिटिभ कुराकानी डिस्कसनहरू चाहिँ गाइस म तपाईँहरूलाई मेरो रनिङ च्यालेन्ज डे 68को चाहिँ, सरी आज 8 हो 9 भनौँ, 69 कम्प्लिट भइसके पछाडि मेरो 30 मिनटको रनिङ प्लस एक्स्ट्रा कति मिनट कुद्छु आज म प्लानिङ गर्छु 10 मिनट कुदौँ होइन। सो 10 मिनट एक्स्ट्रा पुरै कम्प्लिट भइसके पछाडि सेम ठाउँमा चाहिँ तपाईँहरूलाई म सेयर गरौँला, देखाउला, डिस्कस गरौँला है त। सो I hope तपाईँहरू वेट गर्नुहुन्छ होला, मेरो रनिङ च्यालेन्ज कम्प्लिट भइन्जेलसम्मको लागि त गाइस। सो वेट गर्नु होला है त ल, बाई। सो गाइज रनिङ चालु छ है त ट्र्याकमा। आज ट्र्याकमा चाहिँ खुल्ला भएर होला गाइज, हावा यहाँसम्म आइपुग्दा चाहिँ धेरै अलिकति बढ्यो हावाको वेग होइन, अनि हावाको दिशा पनि थोरै चेन्ज भयो जस्तो लाग्यो। सिधै मेरो राइट साइडको पार्टमा चाहिँ ठोकिरहेछ हावा होइन, अनि हावामा थोरै चिसोपन पनि बढेको छ है त। अहिले चाहिँ मैले मेरो 14 मिनटको रनिङ चाहिँ मैले फिनिस गरिसकेको छु। आज पनि ट्र्याक एकदमै खाली छ होइन, बट जमिन मुनिबाट हिजोको जस्तै तातो तातो बाफ आइरहेको छ, तर एकदमै कम छ गाइस। हावाले एकदम जितिरहेको छ त्यो बाफलाई चाहिँ, त्यसले गर्दा शरीरलाई गर्मी चाहिँ बनाउन सकेको छैन जमिन मुनिको बाफले होइन गाइस। सो गर्मी चाहिँ रनिङ गर्दा शरीर चाहिँ तातिरहेछ गाइस, बट हावा अलिक ज्यादा भएको कारणले गर्दाखेरि पसिना चाहिँ निक्लिनु दिएको छैन, किनभने तातो भएको जुन रनिङ गर्दा तातो भएको बडी चाहिँ बडीको त्यो टेम्परेचरलाई चाहिँ हावाले मेन्टेन राखिदिँदैछ है त गाइस। सो भर्खरै यता जाँदैछु म होइन, साइक्लिङ गर्ने साथी आउँदै हुनुहुन्छ, यताबाट आएको है त। सो हावा धेरै चलिरहेको छ, त्यसले गर्दा फोहोरै फोहोर पत्तै पत्ता सुकेको झरेको देख्नुहुनेछ त गाइस है त। साँझ परिसक्यो, ट्र्याकमा पनि लाइट जलिसकेको छ गाइस है त। सो बाँकी कुराकानीहरू चाहिँ गाइस अब बाँकी रहेको मेरो जति पनि बाँकी रहेको मिनटहरू छ त्यो पुरै कम्प्लिट कुदिसके पछाडि सेम ठाउँमा चाहिँ कुराकानी गरौँला है त, भेटघाट गरौँला है त ल। सो वेट गर्नु है त ल। सो गाइज फाइनली मेरो running challenge day 68 sorry 69 complete भइसकेको छ है त। धेरै टाइम भइसक्यो गाइज, धेरै लामो भइसकिसक्यो, त्यसले गर्दा जहिले बिर्सिन्छु। सो।
69 चाहिँ हो है त गाइज, कन्फर्म कम्प्लिट भइसकेको छ रनिङ। अनि आज पनि मैले एक्स्ट्रा लगभग 16 मिनट, ट्याक्कै 16 मिनट कुदेर चाहिँ मैले मेरो रनिङ च्यालेन्जलाई कम्प्लिट गरेको छु है त गाइज। सो धेरै साँझ परिसक्यो है, यता जानुपर्ने हो। पहिला पनि म गइसकेको छु पहिला धेरै टाइम होइन। सो आउँदा चाहिँ म यताबाट आएको होइन, यताबाट आएको। अब लगभग थोरै रेस्ट गर्छु है। हावाको वेग चाहिँ ओभरै बढिरहेको छ गाइज, मतलब कि अहिले हावा चाहिँ धेरै आइराखेको छ, त्यसले गर्दाखेरि अनि चिसो पनि छ, त्यसले गर्दा थोरै थाको पनि शरीर होइन, थोरै थाके जस्तो फिल भयो। अनि शरीर पनि ज्यादा हिट भएको कारणले गर्दाखेरि चाहिँ अलिकति पसिना पनि थोरै फेसमा देखिराख्नु भएको छ है त गाइज। सो एकदमै रमाइलो तरिकाले, राम्रो तरिकाले एनर्जेटिक बनाउँदै आजको मौसम पनि एकदमै राम्रो थियो। सो राम्रो मौसमको फाइदा उठाउँदै थियो, राम्रो तरिकाले रनिङ च्यालेन्जलाई कम्प्लिट गरेको छु है त गाइस। अब थोरै रेस्ट गर्छु, त्यस पछाडि मेरो रहन्छ पुसअप च्यालेन्ज। पुसअप च्यालेन्जलाई पनि कम्प्लिट गरेर चाहिँ म लास्टको भिडियो बनाएर रिटर्न ब्याक म घर रुमतिर जान्छु है त गाइस। सो आज ज्याकेट छैन गाइस, सो गर्मी पनि फिल भइरहेछ अहिले बिसिँदाखेरि चाहिँ थोरै के भन्छ, थोरै जाडो पनि फिल भइरहेछ, बट ओके नो प्रब्लम। अब यो जाडो गर्मी जाडो गर्मी यत्तिकै सेट हुने हो गाइस, किनभने यो इन्भाइरोमेन्टमा यो विन्टरमा चाहिँ अलिकति यो वेदरमा चाहिँ फिट भएन भने चाहिँ फेरि यो विन्टरको 2-3 महिनाको विन्टर चाहिँ कसरी कटाउने होइन गाइस। सो त्यसले गर्दाखेरि है त, सो फिट हुन धेरै जरुरी छ। सो स्टार्ट पनि मैले आजैदेखि गरिदिएको फिट हुनलाई। सो त्यसले गर्दाखेरि चाहिँ एकदमै नर्मल टाइपको चाहिँ भेस्ट लगाएर आएको छु। सो अब बाँकी चाहिँ थोरै रेस्ट गर्छु अनि मेरो क्यामेरा एङ्गल मिलाइसके पछाडि चाहिँ म पुसअप च्यालेन्ज पनि कम्प्लिट गरेर देखाइदिइहाल्छु त गाइस। सो I hope तपाईँहरूले वेट गर्नु हुनेछ है त गाइस। ल सो गाइस ल रेस्ट पनि भइसक्यो, क्यामेरा एङ्गल मतलब मोबाइललाई पनि मिलाइदिइसकेँ। सो अब मेरो पुसअप च्यालेन्ज डे 39 ब्यालेन्स थियो, त्यो पनि फटाफट सुरु गरिदिइहालौँ है त गाइस। सो आज पनि मैले मेरो मोबाइललाई थोरै दूरीमा राखिदिएको छु। I don't know मेरो भिडियो क्वालिटी र साउन्ड क्वालिटी कस्तो आउँछ है, स्पेसली हावा पनि ज्यादा चलिरहेको छ, त्यसले गर्दाखेरि नराम्रो आयो भने चाहिँ भ्लगिङ म्युजिक प्लस फिल्टर सिल्टर युज गरिदिएर अपलोड गरिदिनेछु है त गाइस। सो दुइटै आज हिजोसम्म चाहिँ राम्रो आएको थियो गाइस, राम्रो आयो भने चाहिँ जस्ता तस्तै राखिदिनेछु है त। सो आज पनि सोचेको छैन गाइस कि कुन टाइपको कस्तो भेरिएसनले म पुसअप्स गर्छु। म ऱ्यान्डमली गर्छु गाइस, जस्तो आउँछ त्यस्तै, जति सक्छु त्यति। सो पुसअप्सको नाम पनि थाहा छैन, I don't know कस्तो छ त्यसको के हो। सो तपाईँहरू हेर्नुहुन्छ भने होइन, काउन्ट गर्नुहुन्छ भने गाइस आशा गर्छु तपाईँहरूले कमेन्ट गरिदिनु हुनेछ है त। सो पुसअप च्यालेन्जलाई फटाफट कम्प्लिट गरिहालौँ है त। साइक्लिङ टिम पनि आएको छैन, आज म एक्लै छु गाइस। एकदमै रमाइलो मजा अनि एनर्जेटिक फिल भइराखेको छ है त। सो let's start है त। ल गाइज कम्प्लिट भयो पुसअप च्यालेन्ज डे 39 पनि है त गाइस। मैले कति भेरिएसनमा गरेँ काउन्टिङ, मैले काउन्ट कति गरेँ है त। सो भिडियो हेरेर कमेन्ट गर्नु होला गाइस प्लिज है। मैले चाहिँ गनिनँ, मेरो पुसअप्स र मेरो पुसअप्स गर्ने जो तरिका सही तरिकामा मात्रै फोकस हुन्छ होइन। सो आज पनि एनर्जी धेरै कन्ज्युम भयो गाइस, त्यसले गर्दाखेरि मेरो सोल्डरहरू, ट्राइसेप्स, चेस्टहरू, ब्याकहरू चाहिँ ओभरै थिए, धेरै थाक्यो अनि सास पनि थोरै बढेको जस्तो फिल भइरहेको छ है त। सो गर्मी पनि ज्यादा फिल भयो गाइस है, बट यो हावाले एकदमै हेल्प गरिरहेको छ मेरो शरीरलाई, एकदम हिट भएको यो बडीलाई चाहिँ चिसो बनाउनमा। सो आज पनि मैले चाहिँ एकदमै राम्रो तरिकाले एकदमै जोडतोडका साथमा मेरो पुसअप च्यालेन्जलाई चाहिँ कम्प्लिट गरिदिएको छु है त। सो आज पनि I hope मैले धेरै नै गरेँ होला भेरिएसन काउन्टिङ पनि। सो त्यसले गर्दाखेरि सायद थाकेको होला, यो थाकेको कारणले चाहिँ मैले भनेको है त गाइस। सो म आज पनि सफल भएको छु गाइस कि राम्रो तरिकाले सजिलो तरिकाले धेरै भेरिएसन र धेरै काउन्टिङ गर्दै मेरो पुसअप च्यालेन्ज डे 39लाई कम्प्लिट गर्न है त guys. So thank you so much है। ल गाइस, अहिले भर्खरै मैले मेरो दुइटै challenge, pushup challenge, running challenge है कम्प्लिट गरिसकेको छु है त गाइस। सो च्यालेन्ज सकेर मैले थोरै फिजिकल एक्सर्साइज, डोरी नाङ्गीहरू, पुलअपहरू होइन, त्यसपछि थोरै स्याडो पन्चिङहरू, एक्स्ट्रा पुसअप्सहरू पनि लगाइसकेको छु। त्यसले गर्दाखेरि तपाईँले देख्न सक्नुहुन्छ मेरो फेसमा चाहिँ अझै ज्यादा पसिना आएको छ, किनभने बडी ज्यादा हिट भयो नि त, त्यसले गर्दाखेरि पसिना आएको हो। बट यो पसिना आउँदाखेरि हावा पनि त्यस्तै चलिरहेको छ कि गाइस, यस्तो मजा भइरहेको छ, एकदमै हल्का भइरहेको छ क्या बडी पनि होइन, मन मस्तिष्क है, आत्मा, भित्री शरीरको पार्ट पार्ट, भित्री शरीरको सबै ठाउँहरू चाहिँ एकदमै हल्का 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 हुँदै आइरहेछ क्या। यस्तो लाग्दैछ कि हावामा मेरो बडी उडिरहेछ। सो गाइज एकदमै मजा आयो है त आजको दिन पनि, सोचेभन्दा एकदमै राम्रो तरिकाले चाहिँ मैले दुइटै च्यालेन्जलाई कम्प्लिट गरिदिएको छु नि त, त्यसले गर्दाखेरि। सो यो चाहिँ लास्ट भिडियो गाइज। अनि सो आज मलाई एउटा कुरो हिजोको जस्तै थोरै तपाईँहरूलाई यसो मोटिभेसनको लागि चाहिँ थोरै केही कुरा भन्न मन लाग्यो है त गाइज। सो I hope तपाईँहरूले सुनिदिनु हुनेछ है त, सुनेर बुझ्नुहुनेछ अनि मलाई कमेन्ट मार्फत तपाईँहरूको बुझाइ चाहिँ मलाई भन्नुहुनेछ है त, कति के बुझ्नुभयो, सायद मेरो कुराले तपाईँलाई चित्त बुझ्यो बुझेन, मेरो कुरा राम्रो लाग्यो कि नराम्रो लाग्यो होइन। चित्त त बुझ्दैन गाइज, किनभने त्यस्तो चित्त बुझ्ने खालको कुरा अर्कोबाट चाहिँ कुनै त्यस्तो काम कुराहरू केही पनि हुँदैन गाइज। सो आफैले आफैलाई नै स्ट्रङ बनाउनु पर्ने हुन्छ, आफैले आफैलाई नै आफ्नैलाई गर्नुपर्ने छ, तब मात्रै गएर चित्त बुझ्छ होइन। सो यो पनि एउटा मोटिभेसनै भयो तपाईँहरूलाई होइन। सो सधैँभरि खुसी चाहिँ अरूतिर नखोज्नुहोस्, सुख पनि अरूतिर नखोज्नुहोस्, सक्सेसफुल पनि अरूतिर नखोज्नुहोस्। कोही केही चिज जो तपाईँलाई जरुरी छ यो दुनियाँमा, तपाईँको जिन्दगीमा, यो समयदेखि, यो दुनियाँदेखि, त्यो सबै चिजहरू अरूमा नखोज्नुहोस्। अरूमा खोज्नुभयो भने एक न एक दिन तपाईँ चाहिँ दुःखी नै हुनुहुनेछ, एक न एक दिन तपाईँलाई चाहिँ कष्टै मिल्नेछ, एक न एक दिन तपाईँ चाहिँ टुट्नै हुनेछ है त। सो यसले गर्दाखेरि जे जति चिजहरू जो तपाईँलाई जरुरी छ, चाहिएको छ यो दुनियाँदेखि, यो युनिभर्सदेखि, सबै चिज चाहिँ आफैबाट आफैमा खोज्नुहोस् है। त्यस पछाडि तपाईँ अटोमेटिक पाउनुहुनेछ डे बाई डे, आफैमा खोज्दै खोज्दै सोध्दै सोध्दै जानुहोस्। सबै चिज सुख, शान्ति, समृद्धि, सफलता, यो सब चिज, धन सम्पत्ति, पैसा, good relations, good partner, good family, good environment automatic तपाईँले आफैमा खोज्नुभयो भने यो सबै चिज तपाईँले आफै पाउनुहुनेछ है त। यो पनि एउटा मोटिभेसनल लेसन भयो तपाईँलाई होइन। सो अर्को चाहिँ के भने नि गाइस, धेरै साथीहरू, धेरै कलिगहरू, धेरै मान्छेहरू म देख्छु होइन, एकदमै टेन्सनमा हुन्छन् क्या। टेन्सनले गर्दा कि त ओभर थिङ्किङ गइराखेको हुन्छ, ज्यादा सोच्ने होइन, अनि कि त नभने आफूले आफूलाई त्यो टेन्सन यति धेरै हुन्छ, समस्या प्रब्लमहरू यति धेरै हुन्छ दिमागमा, मन मस्तिष्कमा, भित्रै लुकाएर राख्दा त यति बोझ भइसकेको हुन्छ नि भित्र, शरीरै थाम्नु सकेको हुँदैन, एकदमै न्याउरो भएर हिँडिराखेको हुन्छ, बेखुसी भएर, दुःख कष्टमा परे जस्तो, कतै कतै रोगी जस्तो, अशक्त जस्तो, यानि कि अस्वस्थ जस्तो भएर चाहिँ हिँडिराखेको हुन्छ होइन। धेरै यङ युवाहरू देख्छु अहिले म त्यो कन्डिसनमा होइन। सो सबैजना तपाईँहरू मलाई जो जतिजनाले हेर्दै हुनुहुन्छ गाइस, यदि यो कन्डिसनमा हुनुहुन्छ भने प्लिज है त गाइस, तपाईँहरूले चाहिँ आफूले आफूलाई थोरै स्ट्रङ बनाएर रेगुलर फिटनेससँग रिलेटिभ केही पनि एक्सर्साइज सुरु गर्नुहोस्। स्पेसली म तपाईँहरूलाई के रिकमेन्ड गर्न चाहन्छु आज चाहिँ भने रनिङ सुरु गर्नुहोस् गाइस, जति सक्नुहुन्छ स्टार्टिङ वकिङबाट गर्नुहोस्, बिस्तारो बिस्तारो डे बाई डे वकिङ एक हप्ता सकेपछि, दुई हप्ता सकेपछि फेरि बिस्तारो बिस्तारो रनिङ सुरु गर्नुहोस् गाइस। रनिङले तपाईँहरूलाई यो चिजहरूबाट चाहिँ बाहिर निकाल्छ है त। म तपाईँलाई I strongly believe है, त्यो कुरामा चाहिँ म स्ट्रङली बिलिभ गर्छु, विश्वास गर्छु कि यदि तपाईँले फिजिकल रिलेटिभ एक्सर्साइजहरू गर्नुभयो अनि तपाईँहरू त्यस्तो स्ट्रेसमा हुनुहुन्छ, तपाईँहरूको दिमाग, तपाईँहरूको मन मस्तिष्क चाहिँ एकदमै तपाईँलाई टेन्सनमा हुनुहुन्छ, टेन्सनले यति धेरै तपाईँलाई दबाइराखेको छ, तपाईँहरूलाई मुनि मुनि तपाईँहरूको स्वास्थ्य हेल्थ कन्डिसन सबै बिगाइराखेको छ भने गाइस स्टार्ट गर्नुहोस् है त रनिङ स्टार्ट गर्नुहोस्। त्यस पछाडि हेर्नुहोस् day by day, day by day तपाईँले एक महिना दुई महिना रनिङ सुरु गर्नुभए पछाडिको तपाईँहरू र रनिङ सुरुवात गर्नुभन्दा अगाडिको तपाईँहरूमा धेरै अन्तर पाउनुहुनेछ। त्यो चिजहरूबाट चाहिँ तपाईँहरू फ्री हुनुहुनेछ। आउनुहोस् गाइस, फिल्डमा आउनुहोस्, खुल्ला वातावरणमा आउनुहोस्, रुममा नबसी बस्नुहोस्, मोबाइलमा नझुलिराख्नुहोस्, टेन्सनलाई ज्यादा नसोचिराख्नुहोस्। बस तपाईँहरू बाहिर निक्लिनुहोस्, रुमदेखि बाहिर निक्लिनुहोस्, यो ट्र्याकमा आउनुहोस्, यो खुल्ला मौसममा आउनुहोस्, हावालाई फिल गर्नुहोस्, यो मौसमलाई फिल गर्नुहोस्, यो नेचरसँग एट्याच हुनुहोस् क्या तपाईँहरू। अनि स्टार्टिङ गर्नुहोस्, रनिङ गर्नुहोस्, नेचरलाई बुझ्दै जानुहोस्। अनि यो तपाईँहरूको जति पनि टेन्सन छ प्लिज गाइज रिलिज गरिदिनुहोस्, तपाईँहरूदेखि निकालेर यो नेचरलाई दिनुहोस्। यो नेचरले यस्तो तरिकाले तपाईँलाई हिल गरिदिनेछ नि गाइज, मैले पहिल्यै पनि भनेको थिएँ, यो दुनियाँमा त्यस्तो कुनै औषधि छैन जो तपाईँलाई एक सेकेन्डमा तपाईँलाई रिलिज गरिदिन्छ, तपाईँलाई मजबुत बनाइदिन्छ, स्ट्रङ बनाइदिन्छ भित्रीदेखि। तर यो नेचरमा त्यो दम छ, यो नेचरमा त्यो औषधि छ, कि तपाईँलाई तपाईँको सालौँ सालको टेन्सनदेखि मुक्त गराइदिन्छ एकैछिनमा। तपाईँको सालौँ सालदेखि कमजोर भएको बडीलाई एकैछिनमा हिल गरिदिन्छ, तन्दुरुस्त बनाइदिन्छ, स्ट्रङ बनाइदिन्छ होइन। सालौँ सालदेखि तपाईँबाट हराइसकेको खुसी, आनन्द होइन, हल्कापन सालौँ सालदेखि हराइसकेको एकैछिनमा तपाईँको भित्र लिएर उसले लगाइदिन्छ। यो नेचरमा त्यति धेरै शक्ति तागत छ कि गाइस। सो प्लिज है त, यो कुरालाई विश्वास गर्नुहोस् अनि आउनुहोस्। तपाईँहरू पनि स्टार्ट गर्नुहोस् रनिङ, स्टार्ट गर्नुहोस् फिजिकल फिटनेससँग रिलेटेड एक्सर्साइजहरू, अनि तपाईँ बाहिर आउनुहोस्, यो वातावरणमा निक्लिनुहोस्, यो प्रकृतिलाई फिल गर्नुहोस्, प्रकृतिलाई हेर्नुहोस्, प्रकृतिसँग रमाउनुहोस्, त्यस पछाडि हेर्नुहोस् कस्तो रिजल्ट पाउनुहुनेछ। त्यो आज मैले यहाँनिर शब्दद्वारा पनि तपाईँहरूलाई एक्सप्लेन गर्न सक्दिनँ, भन्न सक्दिनँ कि यो तपाईँले बेनिफिट पाउनुहुनेछ, यो चिजहरू तपाईँले राम्रो चिज पाउनुहुनेछ भनेर म भन्न सक्दिनँ। बस म चाहन्छु तपाईँहरूले फिल गर्नुहोस् है त गाइस। सो आजलाई यति भन्दै होइन, तपाईँहरूलाई मोटिभेटेड गर्दै फिटनेससँग सधैँ तपाईँहरू पोजिटिभ रहिरहनुहोस् भन्दै, फिटनेससँग रिलेटिभ केही न केही एक्सर्साइजहरू पनि सुरु गर्नुहोस् भन्ने रिक्वेस्ट गर्दै चाहिँ आजको दिनबाट चाहिँ म तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। लास्टमा सबैजना भ्युवर अनि सब्सक्राइबरहरू सबैजनालाई एकमुष्ट thank you, thank you so much भन्न चाहन्छु तपाईँहरूको साथ सपोर्ट र माया अनि इम्पोर्टेन्ट समयको लागि है त गाइस। सो यति भन्दै आजको दिनबाट म पनि टाटा बाई बाई हुँदै भोलि भेट्ने बाचाका साथ सबैजनालाई गुड नाइट।